एउटा तपाईँको चाहिँ नासोमा इक्जाममा क्वेसन आएको छ, यो क्वेसन सर गर्नुहोस् त। अस्ति मैले ओरिएन्टेसन क्लास पनि गरेको छु। नासो 2080मा के आएको थियो भन्दा 9वटा चक्लेटको बाकसको तौल तपाईँको चाहिँ 2.7 केजी छ भने 4वटा बाकसको तौल कति छ भन्ने कुरा छ। अब यहाँ हेर्नुहोस् त, यहाँ के के आयो त भन्दा यहाँ तपाईँको डेसिमल सङ्ख्यालाई पूर्ण सङ्ख्याले भाग गर्न पनि सोध्यो। अब त्यो गर्दाखेरि आउनु त फेरि डेसिमलै आउला, फेरि त्यो डेसिमललाई फेरि अर्को पूर्ण सङ्ख्याले के गर्नु पर्छ त गुणन पनि गर्नु पर्यो। भनेपछि यहाँ दशमलवको भाग र गुणनफल होइन कि त मल्टिप्लाई र डिभिजनको कन्सेप्टलाई मिक्स गरेर सोधेको क्वेसन मात्र हो। त्यो यसरी तपाईँको चाहिँ दशमलवमा क्वेसन आउन सक्छ होइन। धेरै लाग्छ नि यस्तो दशमलव छ भने के क्वेसन आउला, देख्नुभयो क्वेसन यस्तो आउँछ। ठिक छ, यसको एन्सर के हुन्छ ल सर कमेन्ट गर्नुहोस् त ल, कतिको याद छ तपाईँलाई? अस्ति भर्खर मैले ओरिएन्टेसन क्लासमा पढाएको छु तपाईँलाई मैले यो। फटाफट ल फटाफट, समय कम छ, अहिले हामी अलिकति फास्ट जान्छौँ है। तपाईँलाई मेरो स्पिड कस्तो हुन्छ म तपाईँलाई आज फिल गराउँछु। 1.2 केजी, भेरी गुड। ल के छ भन्दा 9वटा होइन त, 9वटा तपाईँको के त बाकस छ, चक्लेटको बाकस होइन त, 9वटा चक्लेटको बाकसको तौल तपाईँको चाहिँ 2.7 केजी छ, हो होइन? यो दशमलवमा छ भने चारवटाको सोधेको छ। जस्ट हामी युनिटरी मेथड युज गर्न सक्छौँ। 9वटाको चाहिँ यदि तौल छ भनेपछि एकवटाको के छ त कम हुन्छ भनेको 2.7 त ल 9 हुन्छ। चारवटा कति हुन्छ त, चारवटाको त अलि धेरै हुन्छ। सो के हुन्छ तपाईँको चाहिँ 2.7 डिभाइड बाई 9 इन्टु 4 हुन्छ। अब यो तपाईँले क्यालकुलेसन गर्न जानु पर्यो। अब यो 27 भए त 9 9 थियो 27 हुन्थ्यो, तर 2.7 छ। हो, यहाँ तपाईँलाई के चाहिन्छ त अब क्यालकुलेटर चाहिन्छ। अब इक्जाममा क्यालकुलेटर हुँदैन। सो अब यो नभएपछि हामी के गर्छौँ त भन्दा, हामी के गर्छौँ भन्दा यो 2.7 छ, भर्खरै हामी पढ्यौँ नि त, के पढ्यौँ त भन्दा दशमलव सङ्ख्यालाई के त यदि हामीले पूर्ण सङ्ख्या पाउनु पर्ने के गर्छ त भन्दा इन्टु 10 100 1000 यसरी हामी गुण गर्दै जान्छौँ, ताकि जतिवटा शून्य छ त्यति नै सङ्ख्या हामी दायाँपट्टि सार्न सक्छौँ दशमलव बिन्दुलाई। यही हेरेको थियौँ हामी। भनेपछि दशमलवभन्दा पछाडि के छ त एउटा सङ्ख्या छ, भनेपछि के गर्नु पर्छ हामीले 10ले गुणन गर्नु पर्यो। यदि यो 2.7लाई मैले 10ले गुणन गर्ने के हुन्छ त यो 27 हुन्छ, हो कि होइन? हो नि। त्यसै माथिपट्टि हामीले 10ले गुणन गरेपछि तलपट्टि त 9 छ, भनेपछि यहाँ पनि त 10ले गुणन गर्नु पर्यो। तलमाथि त हामीले सेम नम्बरले त मल्टिप्लाई गर्न सक्छौँ नि, हो कि होइन? सक्छौँ। अब यहाँ बाँकी रहेको तपाईँको 4को 4 छ, हो कि होइन? अब के भयो त भन्दा यो 2.7लाई 10ले मल्टिप्लाई गर्दा चाहिँ हो तपाईँको चाहिँ 27 भयो, ठिक छ। अनि तलपट्टि चाहिँ के त 9 इन्टु 10 त छँदैछ, अब इन्टु 4 पनि बाँकी छ। भनेपछि अब हेर्नु त के भयो त 9ले 9 एका 9, 9 तिया 27 भयो। अब के त यहाँ 4 छ, 4को तल त 1 हो थाहा छ तपाईँलाई, भने चाहिँ माथि माथि तल तल गुणन हुन्छ। सो 4 तिया कति हुन्छ 12 हुन्छ, तलपट्टि 10 हुन्छ। अब 10ले 12लाई भाग गर्दा के हुन्छ त भन्दा तपाईँको चाहिँ दशमलव तपाईँको चाहिँ भाग गर्ने जुन डिभाइजरमा जतिवटा सङ्ख्या 0 छ, दशमलव सङ्ख्या के त यो 12 भनेको यो त यो 12.00 त हो, तल तपाईँको चाहिँ 10 हो। भनेपछि दशमलव बिन्दु के त भन्दा जतिवटा तलपट्टि तपाईँको चाहिँ डिभाइजरमा चाहिँ शून्य हुन्छ, दशमलव बिन्दु त्यति नै के हुन्छ बायाँ सर्छ। भनेपछि गुणन गर्दा चाहिँ दायाँ सर्छ अनि भाग गर्दा चाहिँ बायाँ सर्छ। हो, यो कुरा तपाईँले जान्न जरुरी छ। भनेपछि तपाईँको दशमलव बिन्दु के त यहाँ एक सङ्ख्या तपाईँको बायाँ सर्ने भयो, किन तपाईँको चाहिँ 1.2 केजी हुने भयो। हो, यो हो यसको बेसिक कन्सेप्ट। मैले तपाईँलाई एकदम बुझाएको छु। बाँकी तपाईँले सिधै यहीँ 2.7 डिभाइड बाई 9 इन्टु 4 गर्न सक्नुहुन्छ। यहाँ शून्य थपेपछि यो 27 हुन्छ, अनि काट्नुहुन्छ 9 तिया 27 हुन्छ, 4 तिया 12 हुन्छ, तलपट्टि 10 रहेछ, कति 1.2। सिधै यसरी गर्न सक्नुहुन्छ, दुई स्टेपमा एन्सर निकाल्न सक्नुहुन्छ। तर मैले तपाईँलाई केही पनि थाहा छैन, एकदमै बिल्कुलै जिरो हुनुहुन्छ तपाईँ भनेर म बुझाइरहेको छु तपाईँलाई है। ठिक छ, यहाँसम्म क्लियर छ।